Another vlog.
Hello.
Hi. खै अर्को आयो भनेको। हाई।
हेलो, यो हाम्रो
सुनि आयो भन्छ। ल ल, त्यो बेला प्रज्वल हाई भन्।
हामीले हामी निस्किँदै गर्छु।
सो अब हामीहरू चाहिँ
हामी बोजू गाडीमा
गाडी तेनो माथि हाल्छ। र गाइस, हामीहरू चाहिँ अब हाइकिङको लागि जाँदैछ। So stay in touch with me. र हामीहरू बाटोमा के के गर्छौँ, के के खान्छौँ, सबै तपाईँहरूलाई बताउनेछौँ। सो आजको हाम्रो जुन चाहिँ राइड छ, त्यो चाहिँ सबैजना स्कुटी राइड हुनेवाला छ। बहिनीहरू, म सबै स्कुटीमा छ र मेरो यो साथी प्रज्वल चाहिँ बाइकमा हो। र हामीहरू चाहिँ अब के के गर्छ, के के खान्छ, के के गर्छ, सबै अब यो चाहिँ अब तपाईँलाई हामी देखाउनेछौँ। हाई गाइस, र हामीहरू चाहिँ एकदमै अब तिनजुरे आइपुग्यो हो। अब हाइकिङ सुरु हुन्छ। अब मलाई यो फुल कस्तो मन पर्यो होइन। यो फुलको नाम के होला है? मलाई
Holy moly guys, Tinjure is the happening.
मजा आउँदैछ। अब हाम्रो हाइकिङ स्टार्ट हुन्छ। पछाडि भ्यू हेर्नुहोस्, कस्तो दामी भ्यू छ। कुन चाहिँ अरे यो फुलको नाम? कुन चाहिँ फुल हो?
देखाइदिनुहोस् न।
हँ?
I love you फुल हौ।
देऊ है।
ILOVE love YOU।
आम्मामा, यसको होइन, यो बहिनीको चाहिँ
ओ बेसी नहाँस कि, टाइम कति भयो? 8:30 भयो होइन, माथि पुग्दा 9 बज्छ।
अहिले उकालोमा हिँड्न सक्दैन कि म त कसैको ब्यागहरू बोक्न सक्दैन।
यो बहिनीको के भन्छ लजिक हेर्नु नि।
ए, आधी घन्टा मात्रै हो।
यो बहिनीको हेर्नु त, यो बहिनीको लजिक चाहिँ यो फुलको नाम चाहिँ I love you अरे। बहिनी प्लिज भन त फेरि, यसको नाम किन I love you अरे?
ILOVE love YOUU I love you.
टक्कै आम्मामा,
हो त।
यसको मैले त फर्स्ट टाइम सुनेँ यो फुलको नाम।
अच्छा, यो तपाईँकै उयसमा म्याचिङ म्याचिङ रहेछ।
आज हाम्रो यहाँनिर छुन्नी चाहिँ एकदम मिस पिङ्की भएर आइरहेको छ। पिङ्की दिदी, I Pinky, I Pinky है।
अझै
हाम्रो ज्याकेटदेखि लिएर सबै पिङ्की हेर्नुहोस् उहाँको। ए ओए, लकडाउनको बादमा यो मेरो फर्स्ट होला है। ओए, कति दिनमा हिँडेको, एकजनाले त डन्ठाङ पाइहालेछ है। आम्मामामामा, खोज्नु पर्छ म पनि एउटा साथी।
बोकेन भन्छ। मलाई त सानो सानो देख्छ।
हामी त फर्स्ट होला है ओए गएको। ए ऊ यहाँ रहेछ ऊ भालुहरू छुन्नी, रेड पान्डा र उयोहरू। यो अर्को पान्डा हो। आयो, अब हाम्रो हाइकिङ सुरु भयो। लु अब यो दुईजना चाहिँ तलनिर बाँसहरू काट्न थाल्यो हो। यहीँ अब डेरा जमाउनु आँटेछ क्या, टेन्टहरू लाउनु आँट्यो यिनीहरूले। हामी चाहिँ यहाँ पर्खेको पर्छ है छिमी। हामी झन् सबसे छिटो हिँड्दैछ यो। के भन्नु छ यसमा?
हामीलाई कस्तो अन्डर एस्टिमेट गरेको थियो होइन?
त्यही त, हामी अगाडि हिँड्दैछ, यिनीहरू नि यहाँ। हो कि भन्छ सङ्गीता बहिनी, रन्जिता बहिनी।
पहिला त तपाईँ मेरो नाम टिप्नुहुन्छ।
एकछिन, हो कि होइन भन त रन्जिता बहिनी। हो अन्त डिकी
आज त अब त्यो टियारा लगाउँदा, फुल लगाउँदा
भगवान्, ओइ फुलमाथि ओइ।
हामी हिँड्दै गरौँ आइला।
अँ यो त तर छिटो हिँड्छ हौ।
ओइ, एक्लै नहिँड्नु भने बुझ्छ।
आयो भालुहरू। ओ छिमिला, भालु उल्टा भाग्यो भने हामी देखेर, साइज देखेर हाम्रो यसो भने भालु यस्तै हेर्नु कि अरे यो त मेरै साइजको छ, मेरै बिराजीको हो क्या, यस ब्रो भन्दिनँ भालुहरूले हामीलाई। मेरो फुलमती हेर्नु यहाँ अर्को एकजना कानमा पनि चेपिरहेको छ हो, टाउकोमा पनि लगाएको है।
ओइ, त्यो भइकन हुन।
तिमीहरू जाँदै गर्नु अरे साला, सबसे अगाडि यसलाई उठाएर लान्छ होला कि। यसलाई त्यसरी च्याप पक्रेर यसरी कन्धामा बोक्नु पनि टाइम लाग्दैन होला है।
भरे यस्तै हेर्दा तेरो अनुहार छैन भने त्यो भन्दा त्यो लाज हुँदैन है।
र गाइज, हामीहरू चाहिँ अब निकै माथि आइसकेको छ। हेर्दा हुन्छ, 45 मिनट्स भइसकेको छ हामीहरू हिँडेको होइन। अरूहरू चाहिँ पछाडि नै छ हो, म चाहिँ अलिक निकै अगाडि आइपुगेछु। जो त्यो गाइस, सबैजनाले मलाई छोडेर अगाडि गइसकेको छ। म चाहिँ बेसी लुती भएर हिँड्नु नसकेको, बिस्तारै बिस्तारै हिँड्दैछु। आयो, थाकेर मरेँ। अरू सबैजना कहाँ पुगिसक्यो हो, म चाहिँ बिस्तारै हिँड्दैछु। सास फुलेर मरेँ। बेसी लुती हुनु पनि, स्लिम एन्ड ट्रिम हुनु पनि अब साह्रै रहेछ। ऊ पर हेर्नुहोस्, भ्यूहरू कस्तो दामी देखिरहेको छ ऊ पर। र अझै अगाडि अगाडि के के छ तपाईँलाई म देखाउँदै गर्छु। आयो। र गाइस, हामीहरू प्रायः प्रायः एक घन्टा हिँडेर चाहिँ सायद हामीहरू आइपुग्यो होला जस्तो लाग्दछ मलाई पनि। फाइनली हामी आफ्नो डेस्टिनेसनमा पुग्यो जस्तो लाग्दछ। सो यहाँ हेर्नुहोस्, यस्तो छ, यहाँदेखि अगाडि चाहिँ बाटो छैन, यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ। तर आज हामीले चाहिँ स्कुटी ल्याएकोले गर्दाखेरि चाहिँ बाटोमा पुरा लेउ भएकोले गर्दाखेरि चाहिँ हामीहरू स्कुटी तलै राखेर 1 घन्टा चाहिँ हिँडेर आएको। र सायद हामीहरू आइपुग्यो होला कि अझै छ होला, मलाई याद छैन। तर जुन चाहिँ गाडीको एन्ड, जहाँ रस्ता चाहिँ जहाँनिर बाटो खतम हुन्छ, त्यहाँसम्म चाहिँ हामी आइपुगेको छु। र let's see, अगाडि अझै जानुपर्छ कि बा यहीँसम्म हो, केही थाहा छैन, किनभने हामीहरू फर्स्ट टाइम आएको हो। सो मान्छेलाई सोधेर चाहिँ हामीहरू तपाईँलाई बताउँछु कि यति नै हो कि बा अझै छ। र यस्तो छ बाटो चाहिँ, यस्तो छ। तपाईँ यहाँनिर अब हाइकिङहरूको लागि आउनु पनि सक्नुहुन्छ हो। हल्का पानी पर्नु पनि थाल्यो। मेरो अरू साथीहरू चाहिँ मलाई पर्खिरहेको छ। यिनीहरू साह्रै ठिक्कै यहाँ आइपुगेर चाहिँ पानी पऱ्यो है। अझै छ अरे माथि जानु कि यहीँ हो? स्टार्टिङ पोइन्ट हो यो। म त सोचेँ आइपुग्यो होला भनेको। उयो प्रज्वल हाँसेको न, कुकुर चपस्टिक झऱ्यो। खुब हाँस्यो रे। कस्तो होइन, लुती हुनु पनि साह्रो छ हौ। म आएर त्यो बेला कतिदेखि पर्खेको होला, लाटीहरू कस्तो ढिलो आइपुग्छ हौ। अभियसली यत्रो आयो यहाँ फोटो खिचेर। लुती हुनु पनि साह्रो छ। अघि आएर आइपुगेर बसेको, तिमीहरू कसरी ढिलो आइपुगेको? कस्तो हेरिबस्छ हौ यो चाहिँ राम्रै। अब हाम्रो अलिक फोटो सेसनहरू हुँदैछ यहाँ हो। यहाँ न आमामामा हिँडेर रातै भइसक्यो, ब्लसरको जरुरत छैन। जाउँ उयो परको हावा घरमा जाउँ हो, एकछिन बसौँ, ओत लागौँ, पानी रोकेपछि फेरि जाउँ।
त्यो भरेसम्म रोकेन भने पानी।
भरेसम्म रोक्यो भने खाँदै बस्नु पऱ्यो नि त्यहीँ। अब पानी परेर चाहिँ रड्डी भयो हामीहरू, अब ओत लाग्न जाँदैछ। आयो, ओ, your best friend is calling you भन्दैछ। फाइनली म त बल्ल बल्ल यत्रो हिँडेर आएर पुगेँ होला भनेको त स्टार्टिङ पोइन्ट पो अरे। यहाँबाट भ्यू चाहिँ दामी देख्दो रहेछ है। यहाँबाट चाहिँ भ्यू हेर्नुहोस्, दामी देख्दो रहेछ। क्या दामी भ्यू नि। जो नुन के छ हाल्यो, आज गइहाल्छ मजा हुन्छ।
होइन हौ, जुगा अहिले चढ्नु त चढ्छ होला कि सबैकोमै, तर जुगा हाल्यो भने चाहिँ अब यसरी नतान्नु भनेको तिनीहरूलाई। यसरी हात मात्रै थाप्नु कि हातमा टक्कै चढ्छ, सट्टै यसरी राख्नु।
Cheers, guys. अनि अब हावा पनि चित्त मिठो है।
भगवान् पानी परोस् न है।
यहाँ बुकिङ गरेर बस्दा हुन्छ त, याद छैन?
त्यतिखेर गएर हामी न्युजमा भन्दै थियो नि,
बुकिङ गरेर बस्दा हुन्छ त अहिले।
कतिले यस्तै गर्दैछ नि।
गाडी चाहिँ त्यहाँ अघिदेखि नै पार्किङ त्यहाँसम्म आउँछ नि। अहिले त्यो बाइक स्कुटी चिप्लिन्छ भनेर नल्याएको त यहाँसम्म आइपुगेको हो, यहाँदेखि त्यसो
गाडी भएको भए चाहिँ हामीलाई एकदम छोडिदिन्थ्यो।
अँ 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 सबै दिन्छ।
ओ यो कटेजहरू हो। ए, योमा बस्नु सक्छ भनेको। युटेन्सिल्सहरू पनि सबै दिन्छ होइन? किचन कुक गरेर खाँदा पनि हुन्छ।
होमस्टे टाइपको आफै कुक गर्नुपर्ने।
फरेस्टको हो, आफै कुक गर्नु पर्यो। कुक पनि गर्नेहरू पनि छ होला, उनीहरूले यहाँकोहरूले पनि गरिदिनु सक्छ।
ए है, एक दिन बस्नुपर्छ होला हौ है। गाडी यहाँसम्म स्याटरडे आएर सन्डे फर्किने क्या।
मजा आउँछ यहाँ।
अँ, भोक लागेन?
खाना त के हो खाना पुरै हिँड्नुपर्छ।
पानी पर्छ, नसुताइ हामी।
म हिँड्दिनँ होला यहाँदेखि माथि।
त्यस्तो नभन्नु न। अच्छा, हामी चाहिँ पुग्नुपर्छ है नि हौ।
मलाई त आँखाबाट आँसु आउनु थाल्यो।
किन किन के भयो?
उयो भएर हौ, टाउको दुखेर हौ। के हो त्यो? के हो त्यो?
भालुको आवाज जस्तो हुन्छ। साउन्ड लस।
उयो सर्ट सर्किट भएको होला हौ। त्यो
ए, मेरो रोटी यस्तो छ।
हिँडेर हुन्छ नि, हिँडेर डाइरेक्ट त्यो के त्यो प्रेसरहरू अलिक टाउकोमा आएको, मेरो माइग्रेन भएको हौ मलाई।
मैला नपार्ने ल।
टिस्यु पेपर छ? टिस्यु पेपर ल्याउने नि। तैँले त्यसमा अन्डा र के लगाइस्? चिज, अन्डा र चिज।
चिज, ए चिज मैले त्यो गरेर हालेको थिएँ, डल्लो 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 पिस हालेको थिएँ, मेल्ट भएको छ अब भित्र। वासरुम छैन है यहाँ?
छ त।
कहाँ हुन्छ? होइन हौ, हामी माथि चढ्छ नि क्या। मैले बोलेँ नि कराउँछ भनेर।
अँ, हुन्छ त।
ठिकै करेन्ट झार्नु न बिचमा।
झार्छ झार्छ।
र गाइस, अब चाहिँ हाम्रो हाइकिङ स्टार्ट भयो। यस्तो छ बाटो चाहिँ, पानी पनि पर्दैछ, बिस्तारै बिस्तारै हामी जाँदैछौँ। चिप्लिने डर, त्यही कारण चाहिँ चिप्लिने डर, त्यसले गर्दा चाहिँ हामीहरू बिस्तारै बिस्तारै जाँदैछ। आयो, यहाँबाट अझै 2 घन्टा कि 3 घन्टा लाग्छ भन्दैछन् हो। Let's see कति बजी पुग्छ। बाटो चाहिँ यस्तो रहेछ, तर पुरा चिप्लो बाटो रहेछ हौ, लेउ लागेको जस्तो। यस्तो रहेछ यहाँ चाहिँ भ्यू चाहिँ यस्तो रहेछ। र मेरो साथीहरूले चाहिँ मलाई यहाँनिर पर्खिरहेको छ। भ्यू चाहिँ दामी है। यहाँबाट चाहिँ स्टार्टिङ पोइन्ट हो। ओ my डग, यो चाहिँ के गर्दैछ यो फेरि? यसको फेरि अब पिङ्कीहरू, पिङ्की पिङ्की रहेछ, पिङ्कीले पिङ्की भेट्दैछु। आम्मामामा,
उयो होइन होला यो बाटो।
आचा चिलाउनु थाल्यो मलाई त। ओ my God,
यो छाता फाट्ने रहेछ।
यहाँ चाहिँ छाता होइन कि रेनकोट। अबे ऊ आयो कुकुर, कुकुर कस्तो तर्स्यो नि साइडबाट, कस्तो कालो आयो कि। आमा छुन्नी साप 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 साप,
नदेख्ने।
खुट्टा क्या अड्काइदियो उसले, एउटा खुट्टा त क्या लक गरिदियो।
पछि एकछिन पछि कहाँ जाने हो?
आम्मामामा, मलाई त उयो गएको जस्तो लाग्यो, यो म्यान भर्सेस वाइल्ड आउँछ नि एउटा क्या। अहिले उकालो त चढ्दैछ कि ओह्रालो चाहिँ कसरी आउने हो कोनि। आयो, आधी घन्टा भइसकेको छ हामीहरू हिँडेको, अझै पनि we are nowhere. आया, थाकेर विरक्त भयो म त। आम्मामा, भगवान् कने भगवान् जानुहोस् कहिले पुग्ने हो। उफ, थाकेर विरक्त भयो।
आइज छिटो।
अहिले चाहिँ पानी परेकोले गर्दा हामी ओत लागेर बसिरहेको छौँ।
म त माथि जान्छु छिटो जान्छु।
थाकेर मरे।
सबैजना यहाँ रेस्ट गर्दैछौँ हो। फाइनली हामीहरू कति आइपुग्यो। अब अलिकति यहाँ अलिकति छ अरे कि, अहिले पानी परेकोले गर्दा ओत लागिरहेछ हामीहरू। म होइन रन्केको आम्मा आम्मा हट। कति हामी 2 घन्टा हिँड्यो है?
3 घन्टा हुनु आँटेछ।
3 घन्टा हिँड्यो हामीहरू। आम्मा आम्मा, म त नि यहाँ हेर्न, नसो सुन्निएको हेर त मेरो यहीँ।
त्यो
ओइ, यहाँ हेर्नुहोस् गाइस, मेरो नसो सुन्निएको यहाँ हेर्नु न। यो चाहिँ मलाई माइग्रेन एट्याक आएको, यो चाहिँ बेसी उकालो हिँडेर प्रेसर भएको। रातै भएछु म त आज। आम्मामामा। अब चाहिँ अलिकति हामीहरू अलिअलि खाना खान्छौँ। छुनी, मजा आयो? फाइनली आइपुगिस् है। जान्छु जान्छु कुन्जोसुम जान्छु भने होइन, कुन्जोसुम जान्छु भनेको होइन, आइपुगिस्।
मजाले
तपाईँ जानु भयो भने अब तपाईँ उता नआउनु भने 8 बजी डाइरेक्ट बागडोग्रा जाने, फ्लाइट टिकट बनाएर।
मेरो त सिम्पल हुन्छ।
कस्तो प्याक गरेको ज्याकेट भयो त्यो पनि।
चिकन पनि मिठो भएछ। यो चाहिँ अब हामीहरू एन्डमा जाँदैछौँ। अब फाइनली पुग्यो हो, तर खतरनाक जग्गा।
यसो, यसो, यसो।
Hi guys, damn tired. I am damn tired. आम्मामा, कस्तो डरलाग्दो उकालो र ओह्रालो रहेछ नि बापरे। म त तिन खेप चिप्लेँ यार। यस्तो त डरलाग्दो, यस्तो डरलाग्दो बाटो, बापरे, तिनजुरे भन्ने जग्गा। तर अब गएको चाहिँ वर्थ रहेछ। अब भ्यू चाहिँ राम्रो राम्रो देख्दो रहेछ। तर आज चाहिँ अनफर्चुनेटली अलिक वेदर राम्रो नभएकोले गर्दाखेरि हामीले भ्यू चाहिँ दामी देख्न पाएन। जति अब क्यामेराले क्याप्चर गर्नु सक्यो, त्यति चाहिँ मैले गरेको छु तपाईँहरूको लागि। हेर्नुहोस् होला। हामीहरू चाहिँ नि 8:30देखि चाहिँ बेलुकाको 4:30सम्म चाहिँ हामीहरू हिँडेको हिँडेकै थियो। बिचमा हावाघर चाहिँ अलिअलि यस्तो, अलिकति यताउता हावाघरतिर रोकेर त्यहाँदेखि फेरि माथि अलिअलि खायो। यस्तो गरेर हामीहरू चाहिँ 8 घन्टा चाहिँ हिँडेछ। 8 घन्टा, 8 घन्टा हिँड्नु भनेको मतलब चाहिँ अब आम्मामा, आज मैले कति क्यालोरिज चाहिँ बर्न गरेँ होला। हेत्तेरिका। Anyways guys, please do like, share अनि सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोस् होला कि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो भनेर। So see you soon with another video. Till then, bye.